नमस्कार मित्रहरू, आज यस सरोज मेहरा च्यानलमा यहाँलाई स्वागत छ। मित्रहरू, आज म हजुरहरू समक्ष एउटा बडो रोमाञ्चक कहानी सुनाउन गइरहेको छु। तपाईले कति पनि तपाई हामीले हाँसको बलि चढाएको देख्नुभएछ, तपाई हामीले कुखुराको बलि चढाएको देख्नुभएको छ, तर हामीले बाजको हेर्नुभएको छ? बिल्कुल छैन। त्यस्तै हामी जनावरमा बखराको हेर्नुभएछ बलि दिएको, भेडालाई दिएको हेर्नुभएछ, त्यस्तै हरिणको बलि दिएको हेर्नुभएछ, तर बाघको कहिले पनि हामी हेरेको छैनौँ। किनभने यो बाज र पंक्षीमा बाज र यो जनावरमा बाघ, शेरहरू, यिनीहरू चाहिँ आफैमा आफूलाई मजबुत ठान्छ, यिनीहरू आफैमा सर्वश्रेष्ठ मान्छ कि म बाघ हो भनेर, म बाज हो भनेर। यिनीहरू अरूभन्दा विशेष आफूलाई सम्झन्छ र सबैको भन्दा राम्रो एटिट्युडमा हुन्छ। त्यही भएर अरू जनावरहरू, अरू पक्षीहरू यिनीहरूबाट के हुन्छ, डराउँछ, तिनीहरू यिनीहरूको कब्जामा हुन्छ। मित्रहरू, भन्नु खोजेको अर्थ के हो भन्दाखेरि हामी पनि यदि सधैँ कमजोर भएर बाँच्यौँ भने हामी पनि अरूबाट हेपिन्छौँ। किनभने यदि हामी ज्ञान हासिल गरेनौँ भने, हामी राम्रो भएनौँ भने, हामी आफ्नो ज्ञान सिपको प्रयोग गरेनौँ भने हामी पनि अरूबाट हेपिन्छौँ। त्यही भएर हामी सधैँ आफूलाई ज्ञानले भरपूर राख्नुपर्छ, हामी सधैँ आफूलाई मजबुत राख्नुपर्छ। जस्तो सुकै परिस्थितिमा भए पनि हामी अरूमाथि, अरूले हामी भन्दा तल हुन्छ, हामी अरूभन्दा माथि हुन्छौँ। त्यही भएर सधैँ हामी सिक्ने गरौँ, हामी सधैँ मजबुत हुने गरौँ। हस्, धन्यवाद।